अब बेला कत्रो
बनाउनु के यत्रो यत्रो।
कत्रो? ओ my God, त्यत्रो मोमो अनि केमा पकाउने नि?
म नि यस्तरी भएको।
धेरै अल्गो मान्छे भयो नि। यहाँ चाहिँ मोमोमा हाल्ने अरे साथीहरू।
दुईजना हो हामी त होइन।
अनि यो चाहिँ जोला पर्छ प्रसाद हो। ल हेर्नु साथीहरू, यत्रो मोमो।
दाइ र बहिनी घाँस काट्न जानु भएको। आउँछ जाऊँ। आलीको घाँस काट्ने, विकासे घाँस लाउने, आची विकासे घाँस होला।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भिडियोमा है साथीहरू। अनि आज अहिले चाहिँ बिहानको समय छ र अनि आज चाहिँ हामीले चाहिँ यो थोरै घाँस लिएर आएको छौँ है माथि बिन्ताको माइत घरतिरबाट।
पानी सुके झन् भएको घोगी नि मर्यो होला।
अनि त्यही घाँस चाहिँ हामीले एउटा आलीमा चाहिँ अलि ठाउँ ठाउँमा रोप्ने भनेर जाँदैछौँ है।
घोगी सानोको मैले कपाल बाँधिदिएको माछी काएर कस्तो छ खै, यस्तो सिधा भयो त, यस्तो हो न यस्तो।
कस्तो नामदेखि हाम्रो जसरी बाँधेको हो तिमीले नि
ए राम्रो रहेछ। यस्तो बाटिरह्यो भने अनि कपाल लामो हुन्छ भनेर।
यसरी बाटेको हो तिमीले नि।
यता केही छैन।
यता रोप्ने होला भनेको त होइन रे, उता।
ऊ त्यो
आन्टी आन्टी चाहिँ आन्टी आन्टी यता चाहिँ छैन त, यता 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 के यता केही छैन।
तिमीहरूले घोगी सबै छोड्दै हिँड्छ। के छैन घोगी? घोगी धान भनेको कि घोगी भनेको तिमीले?
धान के यता ठुलो ठाउँ छ के
धान त्यहाँ मरेको नि, खाली भएछ है। पातलो अलिक पातलो पातलो भएछ धान मरेर।
मरेको।
मरेको हो कि पातलो रोपेको हो खेतालाले। यहाँ चाहिँ हरियो भएछ। जुगा आउन नि अहिले मर्ला त। सानो हिँड्नलाई डढा आलीमा बाटो सानो भयो भनेर। अलि गहिरो गरिदिनु है। यसलाई के भन्छ अरे भेना यो घाँसको नाम? म त विकासे घाँस हो भनेको। विकासे घाँस त होइन यो,
मैले नि त्यही भने विकासे घाँस। ए यस्तै उकाउने खालको रहेछ।
आन्टी आन्टी यता आउनु, आन्टी आन्टी यता आउनु।
विकासे घाँस त होइन, अरू के भन्छ? आउँदिनँ म त्यहाँ त जुगाउन कि क्या हो र।
खान्छ होला नि
यता जाने हो नि त।
यहाँ रोप्दैन एउटा।
बेकारी आसी हो।
घामले टल्केर मैले त
त्यहाँ धान टेक्लै मान्छे तल हेरेर हिँड।
चाहिँ ल यो झार उखाल्दैन त।
छान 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 त्यो मेरो खुट्टामा नटेक्देऊ,
किन?
जेनु के किरा हो त्यो त कुखुराले कस्तो मिठो
तिर
कुखुराले खान्छ।
गरेर खान्छ।
अन्त जानु
यहाँ कुनाको त धान त सबै मरेछ त
सानो धान त के हो क्या, तिमीले खिची खिची गर्दै क्या हो?
कस्तो गर्ने हो यो? यति हुन्छ?
है।
हुन्छ क्या सर्छ।
ल रोप्नु, त्यसको जरा गार्नुहोस् न राम्रोसँग अनि हुन्छ कि होइन नि। यता हेर न एकचोटि दाइले कसो रोप्नु।
एउटाले हुन्छ?
एउटा एउटा रोपिदिनु क्या।
म पनि रोप्छु, म पनि रोप्छु बाबा, बाबा म पनि रोप्छु,
मलाई त सर्दैन जस्तो लाग्छ।
सर्छ किन नसर्ने
नहुन्छ नि
है?
म पनि रोप्छु, म पनि रोप्छु, म पनि
अँ के अँ अहिले
मानवीले रोपेको सरेन भने मानवीलाई कुट्ने हो है।
भन्दै
के काट्यो?
हेर्नु न, घाम टक्कै आउँदो रहेछ क्या त। केराले कस्तो अझै नि नफलेको।
फाल्दैन। बल्ल दुईवटा रोपी भ्याउनु भयो। यस्तो अल्छी खेतालाहरू कहिले भ्याउने। धान यहाँबाट कति राम्रो देखेको भए हरियो।
अनि धान हरियो नै छ।
अब यहाँ बसेर फोटो खिच्नु पर्यो। म त सपनामा डेन्जर गिदाको हेरेको सपना देखेको थिएँ। गिदाको के डेन्जर मात्रै फेमस भएको रे।
आफू त रोएको सपना देखेको।
रोको किन बोयफ्रेन्डले छोडिदिएर?
रातभरि मोबाइल हेरेर नि कसरी सपना देखेको र?
यो कति बेरसम्म मोबाइल हेर्दै थियो है राति।
आवाज नि सानो सानो लाउने हो र फेरि।
होइन, खतरो खिलाडी हेरेको यति हेरेको अनि झन् त्यो सिजन 11 हेर्नु लगाएको त आउँदै आउँदैन आउँदै आउँदैन। अन्त भएन भने त सिजन 1
बोलाउनु गएको
घाँस दियो छोरी भैँसीलाई? छोरी भैँसीलाई घाँस दियो?
सिजन 1 हेरेको कस्तो दामी रहेछ, मन परेन। अनि फेरि त्यसलाई काटेर अनि सिजन 8बाट
खाइ खाएन? यता आऊ, उता नजा, यता आऊ।
मामुलाई बोलाउ मान्दे।
9सम्म हेरेर बसेँ म। अनि
मामुले के गर्नुभयो?
ल अङ्कुलाई डर लाग्यो अरे आउनु।
अच्छा अच्छा अच्छा, माछाले टोको। त्यसलाई नहल्टाउनु छोरी, बाबाले भर्खर रोप्नु भएको, नहल्टा।
त्यो के अरे त्यो बालिका वधुको कसको घाँस घाँस बनाएर ल्याएको खरा।
रोप्नु हुँदैन, मलाई त रोप्नु आउँदैन। अब तिमीलाई। अब बिहान कत्रो।
हावा
के कस्तो
कति धेरै छ। खै
त्यसै अझै कति धेरै छ अरे।
कहाँ?
यसो यहाँ आएर
साथीहरू, अहिले चाहिँ यहाँ घाँस रोपाइ कार्यक्रम भइरहेछ। यो दाजु बहिनीको, म चाहिँ यहाँ पछि पछि नुन लिएर आएको छु साथीहरू। म त
देख्नुहुन्छ।
यस्तो हुनु पर्छ साथीहरू, छोरीका हातमा बाला।
नुन खानलाई लिएर आएको
अँ, तिमीहरूलाई खुलाउनलाई हुन्छ। यो घाँस रोपेको नाम चाहिँ थाहा छैन साथीहरू घाँसको।
पुदिना छ चटनी मोलेर
यहाँमा बाढी आउँछ,
उता छ चटनी मोलेर खानु।
बाढी आउँछ भनेर पस्छ भनेर यताबाट नि यहाँ कुलो छ नि त, अनि त्यही भएर यता पानी आउँछ भनेर घाँस रोपेको।
देखिनु भयो कि भएन दिदी?
घाँस रोप्यो भने वस्तुलाई पनि हुन्छ।
चटनी देखिनु भयो कि भएन के?
नकरै
म त्यहीँ छु।
चुप लाएर बसे।
झन् पहिल्यै सुरु सतर्क दिएर
कुटो नभएर साथीहरू यहाँ कच्याले गर्न परेछ।
यो खन्ने कुरै भएन कि।
त्यही त नि, सानो कुटो बनाउनु पर्ने क्या हामीलाई है, त्यो गमलाको फुलहरू पनि गोड्नलाई। त्यो आलीमा यसरी तेर्सो गरेर राख है जेन्सा, घाँस भुइँमा उठाउन नि अप्ठ्यारो हुन्छ कि। यस्तो गरेर राख्न, यस्तो गरेर।
यसरी यसरी।
अँ, अहिले त्यहाँ धान घाँस रोप्नु पर्दैन, ठिक्क त हुन्छ त।
अनि यो गन्धे घाँस खान्छ त?
खान्छ, खाएको खान्छ, नखाएको त्यसको ओछ्यान हुन्छ के।
अनि साथीहरू अहिले चाहिँ मधुशाली चाहिँ एउटा जुगा देखेर डराएर गए, अनि त्यही भएर अहिले चाहिँ बिन्ताले भिडियो गर्दैछ है साथीहरू।
यिनीहरू दुईजना चाहिँ डराउँदैन साथीहरू जुगासँग, अनि त्यही भएर उनीहरू दुईजनालाई चाहिँ यो काममा लगाइदिएको। हामी दिदी बहिनी चाहिँ घरको काममा। अघि बहिनी आएको थियो मधु है, त्यसले भिडियो गरेको थियो, जुगा देखेछ र पो म त घाम भयो, म त जान्न रे। के भनेको छोरी? किन म यहीँ बस्छु के?
के रोप्नु भएको र यस्तो?
त्यो सबै काट्दै के,
बेसार हो? के हो त्यो बेसार जस्तो?
झार हो के, झार बेसार बेसार सबै काट्दै, अनि उताको पनि सबै काट्दै।
कहिले भएन। ल है साथीहरू, हामीले चाहिँ यहाँबाट उहाँ त्यो केराको घारीसम्म घाँस रोप्यौँ है। घाँस धेरै थिएन, त्यही भएर चाहिँ यतिसम्मै पुग्यो। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ ओइलिसकेको छ, यहाँ पनि छ, यो यहाँ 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 है साथीहरू। यहाँ चाहिँ नजिक नजिकै भएछ क्या सुरुमा चाहिँ। यिनीहरू नै हो यहाँबाट त्यहाँसम्म। यो सुरु सुरुको चाहिँ नजिक नजिक भएछ, अलि उता चाहिँ अलिक टाढा टाढा गरेको। यस्तै हो। यहाँ केराको बोटहरू छ साथीहरू, तर एउटामा नि फल्या छैन अहिले चाहिँ।
कत्रो?
यत्रो यत्रो।
ओ my God, त्यत्रो मोमो अनि केमा पकाउने नि?
त्यत्रो मोमो त किमा नि छैन, भाँडा पकाउने भाँडा नि छैन।
अनि मानवीलाई यसरी तेल हालिदिने यसरी, अनि त्यो भित्र त्यो अनि मोमो हालिदिने, अनि होइन मानवीले चाहिँ यसरी आएको
मानवीलाई चिरेर यो घाममा को हो चिया झिक्ने?
ल भयो ठुलो बिग मोमो भन्ने। अनि तिमी त्यहाँ यस्तो गरेर पाक्छ अनि तिमी खाने है।
साथीहरू हामीले चाहिँ आज मोमो बनाएर खान लागेको।
हुन्छ, गाली गरिदिन्छु नि।
दिदीलाई हान्ने हो?
दिदीलाई।
दिदीलाई हान्न हुन्छ कि हुँदैन? मैले के सोधेको, दिदीलाई हान्न हुन्छ कि हुन्न?
छोरी
नेटीलाई अहिले दिदीलाई हान्नु हुन्छ कि हुन्न रे?
यहाँ के के हालेको किमामा? किमा, प्याज,
प्याज, बन्दा, लसुन, अदुवा, मोमो मसाला, नुन, बेसार अनि सनफ्लावरको तेल।
लसुन, हजुर।
ए यसलाई त्यस्तो गर्नुपर्ने है।
हामी चाहिँ के यस्तरी हेऱ्यो भने
अहिले यहीँ रात छु
निक्लिनु लागिसकेको छ मोमो।
यो नचलाइदियो सानी, नचलाइदियो।
नगर न छोरी के
हेर त जम्मै औँला घुसा। त्यतिकै छोपेर राख्ने हो कि मानबी नचलाउ?
के हो नचलाइदियो? के हो यो?
नगर्छ नि त, छोड्दै छोड्दै छोपेर राख् त।
त्यो पिठो हो। ल बन्द गरेर राखेको हुन्छ है, छिटो चलाउने होइन माथि, अहिले चलाउने होइन।
ल बिग्रियो भने
इस्ट हालेको हो यहाँ।
अँ
हेर्नु त पिठो साथीहरू मजाको भएछ। हेर्नु फेरि सुनै पर्छ है,
उसले नसकेकन त कहाँ हुन्छ र अनि
बन्दै बन्दैन केही
केही नै बन्दै बन्दैन।
हटो मैला लाग्छ कि जम्मै त्यो चलाएको चला गर्ने होइन। ओके, मसला चाहिँ जेन्साले किनेर ल्याएको आज, जेन्साको काम थियो। अनि साथीहरू यो मोमो चाहिँ बिग मोमो हो है साथीहरू।
धेरै हिँड्यो भने घाम।
पहिला पनि हामीले एकचोटि बनाएर हालेको थियौँ, तर त्यो चाहिँ अर्को हाम्रो अर्को च्यानलमा, यमी मम्मी च्यानलमा, यो पनि त्यही च्यानलको लागि बनाउनु लाग्यो फेरि बिग मोमो। अनि अहिले यहाँ चाहिँ मैले चाहिँ यो बनाउनु लागेको चाहिँ देखाइदिएँ साथीहरूलाई अलिक हल्का फुल्का। आज चाहिँ साथीहरू गर्मी छ एकदम एकदम टन्टलापुर घाम लाग्छ साथीहरू, हेर्नु त पुरै घामले ओहो पसिना आउँछ एकैछिनमा। त्यही गर्मी भएर चाहिँ यहाँ पङ्खा लगाएर काम गर्दैछु।
चम्चा ल्याउनु एउटा।
चम्चा हाम्रो चाहिँ जस्ता पनि नजिकै छ कि साथीहरू, यति जम्मा है। बनाउँदाखेरि अलि होचो बनाइयो, ठाउँै त्यस्तै भएर नि हो, त्यही भएर चाहिँ अलिक गर्मी नै हुन्छ हाम्रो चाहिँ किचनमा,
अलिक गर्मी होइन, अति नै गर्मी हो के, अति नै हो गर्मी त
अति नै गर्मी हुन्छ। पानी पर्न सकेन साथीहरू, 3-4 दिन 4-5 दिनै भयो क्या है, जम्मै सुक्खा भएछ।
भयो। हप्प हुने झन्।
यो खेतहरू पनि सुक्दैछ। उता अर्को हाम्रो सानो गरा त झन् चिरा चिरा परिसक्यो। अनि साथै यहाँ चटपटको लागि पनि छ साथीहरू। यहाँ चाहिँ के के हाले, बन्दा रहेछ, काँक्रा रहेछ, अनि प्याज खुर्सानी हालेको रहेछ। अब अरू चिज चाहिँ हाल्नु बाँकी छ।
सबै ट्याक ट्याक बेलामा खाने बेलामा चाहिँ
यी गर्मी भयो नि यहाँ मेरो चाहिँ ब्ल्याक टी छ है साथी, मेरो ब्ल्याक टी।
यो गर्मीमा चाहिँ को को साथीहरूलाई चिया मनपर्छ, चिया खान पर्छ साथीहरू कमेन्ट गर्नु होला। यस्तो गर्मीमा पनि हेर्नु न तातो तातो चिया खाएर बसिरहेको।
त्यो त चिया खाने साथीहरूलाई थाहा हुन्छ चियाको महत्त्व।
अति नै गर्मी खाएको।
गर्मी काट्छ नि त चियाले होइन साथीहरू, त्यही भएर चिया खाइन्छ।
मधु
चिया खाएपछि अलि हल्का शीतल जस्तो लाग्छ है खाइभएपछि, त्यही भएर अब चाहिँ बनाउन सुरु हुन लाग्यो है।
भुइँमा बसेर
खेलाडी तम तयार अवस्थामा।
दिदी
ल फर्स्ट मोमो बेलन हुँदैछ यहाँ। खै I am disco dance.
यसरी बनाउनु कत्रो हुने रहेछ, कस्तो हुने रहेछ।
हो यो त पुरी भन्दा पनि ठुलो पो भयो कि हो।
ठुल्ठुलो बनाउने के?
मान्ने ऊ त्यो भाँडा देऊ त, हो त्यो माथि त्यो टमाटर उस
दुईटा दुईटा खाने
अस्ति नै बनाएको त कति
अँ त्यो बाहिर निकालेको त्यो।
3 चोटिमा बल्ल एउटा खान सकेको थिएँ है।
अझै हामी ठुल्ठुलो गाँस खानु भएर है।
यो त अझै ठुलो हुने भयो त।
एक गाँसमा त गरम।
अँ त
खाने मान्छेले भनेका थिए।
अब त्यो के अरे होइन, त्यो ढेँडा खाँदा नि त्यो चरालाई खाँदा यत्रो यत्रो कोप्पो निकालेर कोप्पो खानु।
हेर म खाने हुन्छ। उता लिएर जाऊ मान्वी, उता जाऊ मान्वी, उता लिएर जाऊ।
फुट्यो कि यहाँ अलिक साह्रो भइसक्यो अब त्यो।
यहाँ हाल्नु न।
पानी भयो।
यो पनि भइसक्यो भने
त्यो पनि मजाले जुसी हो लास्ट है। ल हेर्नु है साथीहरू, राम्रोसँग यो उस बनाउन आउँदैन नि है, मोमो बनाउन आउँदैन भने कसरी बनाउँदो रहेछ।
अब यो चाहिँ अलिक सानो बनाएको क्या, अब त्यत्रो त्यत्रो बनाउने हो कि ठुलो बनाउने हो?
सबै ठुल्ठुलो बनाउनु।
यत्रो बनाउनु, यत्रो ठुलो।
म नि यस्तरी भाँडा धोएको।
धेरै अल्गो मान्छे भयो नि।
म नि हातै नभेटेको त म त रिस उठेर।
होइन बारे, मैले यहाँ मजाले देख्छ भनेर यस्तो गरेको।
देख्छ होइन,
यो निन्जा टेक्निक हो।
निन्जा टेक्निक
निन्जा हटोरीले सिकाएको।
त्यसलाई एउटा प्लेटमा राख्नु बहिनीहरू त यहाँ
यो चाहिँ सेतो तेल है साथीहरू, यो अचारको लागि, मोमोको अचारको लागि भुट्दै। अनि उसलाई नि होला नि के होइन, यो चटपटलाई नि हो।
यस्तो पछाडि भएको हातले गाँदैन। यस्तै हो।
होइन, मसला हाल्ने त्यसलाई।
जान्छ कि मिट्टीको
किन यस्तो भएको हो त? हो यस्तो
इलिस हालेपछि हुन्न अनि
हो।
यो चाहिँ अचारको लागि साथीहरू,
इलिसमा हालिकन यस्तो बाक्लो बनाएको भने सेपारो चलेको मोमो है।
त्यो राम्रोसँग अड्किने फेरि। कार आउनु लाग्यो खुर्सानी,
अन्त
त्यो थालमा हाल्नु मैला भयो कि त्यो भाँडालाई त्यहाँ राख्नु।
अदुवा, लसुन
अझै हाल्नुपर्छ क्या है? अझै के भयो?
म पैसा ल त्यो नभएर हाल्छु नि, 500 कति 400 कति परेको छ।
हुन्छ।
अनि त्यो पानी नपखाल्नु भएर के गर्नु भएको त अनि? त्यो पानी नपखाल्नु
अहिले यसलाई चाहिँ एकछिन पकाउने।
बेसार एकचोटि तेलमा हाल्छ, रङ राम्रो आउँछ
तेलमा मैले सबै सामान हाल्छु।
भयो नि त, पानी नहाल्दै हुन्छ।
बेसार, नुन, यो चाहिँ हल्का कलरको लागि कश्मिरी लाल मिर्च।
नाम पनि कश्मीर, नेपालमा खाएर छ कश्मीर। यति हालिदिने।
मलाई पनि थाहा छैन, मैले नि अँ भन्दै गर्छु।
मैले त हालेको छैन कि।
भनेको एक डिब्बै हाल्नु
ल अचार चाहिँ रेडी भयो जाने।
कति रहेछ है?
दिदीले ला पुरै खा भन्न, मैले पुरै खाएको अनि म त कसको हो भनेर म साँच्चै काटेर कुचुसँग खानु जस्तो।
साथीहरू यहाँ चाहिँ मोमो भर्खर बसालेकै चार चारवटा मात्र राखेको छ सबैमा।
त्यो भएर काँचो कुचो खानुहुन्थ्यो।
सुरुमा 5वटा राखेको, ए 6वटा राखेको, टाँसिया जस्तो लाग्यो त्यही भएर।
ओ my God, कस्तो दामी भएको।
ल हेर्नु त साथीहरू, 4वटा राखेको नि यत्रो फुलेर।
यहाँ बेलमा आएछ बेलुई।
यो चाहिँ अब पाइन्छ।
जानुभयो।
अनि यता त्यो राउन्डमा नि अलि नटाँसिने गरेर राख है बाबा। अब त है दुईवटा भयो नि तिनवटा भयो नि राख, अर्को लटमा फेरि पकाउने साह्रै चाँच्छ।
मलाई हाल्दैन।
बेलुका त पेट त यस्तो हुन्छ होला।
म चाहिँ यो बहिनीलाई झन् बुढो भनेर पठाएको।
को बहिनी
आइलिनलाई।
यो त यहीँ भरि लगाएको थियो उनलाई चाहिँ।
बहिनी भन्नु भनेको चाख्नु के?
बाबा बाबा बाबा, मामा सामान किनको खै?
पिरो है।
मामा सामान किनको खै?
किन अहिले तिमीले गर्ने होइन सानो?
यो नि त एउटा ल यहाँ अलिकति।
यहाँ चाहिँ मोमोमा हाल्ने अरे साथीहरू।
दुईजना हो हामी त होइन।
अनि यो चाहिँ जोला पर्छ पर्छ अरे है दुईजना। के हो के?
जेसनको पार्को जेसन यस्तै गर्नुहुन्छ नि है।
धेरैजना साथीहरूले प्याक गर्नु भनेर भन्नुहुन्छ है साथीहरू।
हाल न अझै।
अब हाम्रो चाहिँ यो मोमो यसरी प्याक गरेर राख्छौँ है, अनि
म खान्न त्यो।
ल ल,
पर्दाखेरि खाने बेलामा झोला पर्छ पर्छ।
म खान्न त्यो।
Okay okay okay.
अँ भएन, यो खुर्सानी ठुलो भएर यहाँ त पुवाल पर्यो।
खै पुवाल कहाँ पऱ्यो त्यो?
ए यहाँ
लाम्चाखाले पो बनाएको।
अनि पुगेन नि त।
खुर्सानीलाई बरु सानो सानो टुक्रा बनाए हुन्छ कि
त्यही त धुलो।
I
मैले त्यही भने त हो नि।
कटिङ बोर्डमा,
पसिना।
कटिङ बोर्डले त। अनि यहाँ
होइन, साह्रै धुलो चाहिँ नबनाऊ।
धुलो बनायो भने त खाएको मजै हुन्न है।
त्यही त।
यहाँ
त्यो चाहिँ अलि फुट्यो साथीहरू, चिनिन्छ भनेर त्यही भएर अब चाहिँ अलिक सानो बनाएको।
गोलै बनाउँछ है म सबै।
अह, त्यसो त हुँदै हुँदैन नि।
ल,
अनि त्यो नि, त्यो चाहिँ के गर्ने?
अह, लाम्चो के लाम्चो।
त्यो चाहिँ अब
त्यो छोरीले खान्छ। यो खाने बेला छोरीलाई नराखिने फेरि।
अब दुईटा हो।
पिरोहरू
मोमो के?
पनिर पनि छ भने होइन, पनिर ल्याउँछ।
पनिर पनि बनाउने यो तर किमा सकिसक्यो, बल्ल आइडिया आयो।
म पनि खान्न अब पिरो। कुन हो, कुन हो, कुन हो, कुन हो?
यो थाहा हुन्छ कि ओइ किमा यो नटकेर खुर्सानीले भिजाउँछ कि, यसरी टाले मात्रै हो।
खाएन म खान्न। म खान्न अब यो पिरोहरू। म मोमो खान्न अब।
किन?
पिरोहरू भएको कुन हो पिरो थाहा छैन।
तिमीलाई पर्दैन नि त यो।
तिमीलाई त अर्को हो नि त छोरी स्पेसल।
माउले दिनुहुन्छ पिरोहरू।
ल हेर्नु है साथीहरू, खुर्सानी हालेको मोमो छ।
यो चाहिँ कसलाई पर्छ थाहा छैन है साथीहरू खाने बेलामा।
यो पनि हाल्ने।
के हो के
अदुवा लसुन नि हाल्ने हो।
लसुन
अर्कोमा
होइन, रोकिनु दिदी, रोकिनु।
यो सब बनाउने खुरापाती दिमाग चाहिँ यता।
ल ल, अदुवा पनि।
मजा हुन्छ नि अहिले मान्छेलाई।
लसुन अदुवा, खै त अदुवा?
यो त चक्कु यहाँमा के त अदुवा
ए अदुवा
त्यसैले नि चक्कु।
खुर्सानी छ
खुर्सानी।
यो चाहिँ एकदम नराम्रो।
नराम्रो।
ल दुईजनामा रे है यो चाहिँ होइन,
बा तपाईँ दुईजना भनेको।
दुईजना हामी।
हामी दुईजना अहिले अघि चाहिँ आफूहरू दुईजना रे।
तिमी र म भनेको
अँ ए अँ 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 अँ
रे
साँच्चीको मैले तपाईँ दुईजनालाई भनेको।
मैले चाहिँ तपाईँहरू दुईजना भनेको।
यो अहिले खाने होइन नि त, यो आधा यो नखाने है, यसलाई फ्रोजन बनाएर राख्ने बुझ्यो।
अँ
आधा चाहिँ ठुलो मोमो खाने अनि अर्कोचोटि हामी फेरि मोमो खाने बेलामा चाहिँ अनि यस्तो गर्नु भन्थ्यो कि, यस्तो गरेको भन्थ्यो कि। र यहाँ चाहिँ पनिर ल्याऊ, पनिर
आफूले नखाने रहेछ र पो अनेक थरी हाल्ने रहेछ।
मलाई त अहिले मेथी नै हाल्नु मन लाग्यो, तितो तितो।
तितो कति छ र दिन्छ अब। उ त पनिर ल्याउनु
ल हेर्नु साथीहरू, यत्रो मोमो
म बेल्छु दिदी, म बेल्छु।
मलाई नि मन नै पर्दैन पनिर। अँ, बेला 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 यहीँ माथि हालिदिन्छ।
यहाँ राखेको छ है।
आज खाना एकचोटि तपाईँले तपाईँले पनिर आलु पकाउनु भएको छ, एउटै देखेर मैले पनिर खाएर त
ल हेर्नु साथीहरू, मानवीले बेलेको है, केही नि हुन्न, निकाल न भइहाल्यो नि।
भयो।
भयो।
अँ
यो चाहिँ पिठो अलिकति बढी भयो साथीहरू, किमा सकियो, त्यही भएर चाहिँ पनिरको बनाउनु लाग्यो।
ल त्यति हुन्छ कि अझै हालौँ लसुन?
पनिर प्याजहरू अनि लसुन अदुवा हालेर अब यति छ,
भयो भयो
कहिले त त्यो चम्ची बनाउनु छौ।
त्यही भएर।
होइन, के हो, ढक्कन पनि
अनि त्यो अघिको खुर्सानीहरू के के हालेको चाहिँ यहाँ छ है साथीहरू।
अब कुरी लिन पर्छ।
म पिरोहरू खान्न।
यो चाहिँ अर्को यम्मी मम्मी च्यानलमा आउँछ है, हाम्रो यम्मी मम्मी च्यानलमा
ल
सरप्राइज मोमो च्यालेन्ज भनेर आउँछ कि के भनेर आउँछ अब।
ढक्कन लायो।
ल हिँड नि त, हिँड। के भयो त? ल हावा आएको रे साथीहरू, मानवीले भनेको यस्तो मजाको हावा छ। मजाको हावा छ। घाम चाहिँ लाहा मजाले, तर हावा चलेर शीतल भएछ यहाँ चाहिँ।
अनि साथीहरू, मोमो चाहिँ अब लगभग रेडी भइसक्यो है। अनि यदि यो मोमो खाएको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यमी मम्मी युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है। सायद यो चाहिँ अब यो आज अपलोड भयो भने भोलिपल्ट त्यो खाएको भिडियो चाहिँ यमी मम्मी च्यानलमा अपलोड हुनेछ है, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँबाट यहाँहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ है। र साथीहरू, हाम्रो चाहिँ अब यो रेडी भइसक्यो है। यहाँ चटपट छ, अचार छ यो मोमोको लागि, अनि मोमो चाहिँ यहाँ छ। बिन्ता, मधु, जेन्सा चाहिँ उता भिडियो बनाउँदैछन् उता कोठामा, मानवीर र म चाहिँ यहाँ खाँदैछु है साथीहरू। ल त अब हामी चाहिँ खान्छौँ। अनि साथीहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि यदि हाम्रो भिडियो मन परेमा लाइक अनि सेयर गर्न नबिर्सिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु है। अनि यस्तै यस्तै भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ साथीहरू। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.